अर्थ मन्त्रालयको प्रस्तावको एउटा चाहिँ निर्णय छ। एसियाली विकास ब्याङ्कको एसिया पेसिफिक डिजास्टर रेस्पोन्स फन्डबाट 2024 floods and landslides emergency response प्रोजेक्टका लागि प्राप्त हुने 20 लाख अमेरिकी डलर करिब नेहरू 27 करोड 73 लाख मात्र अनुदान सहायता स्वीकार गर्ने चाहिँ निर्णय गरेको छ। यो गएको बाढी पहिरोको लागि दिने हो। त्यस्तै प्रकारले अर्थ मन्त्रालयकै प्रस्तावमा अर्को निर्णय छ। 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय स्वास्थ्य व्यवस्था सम्बन्धी पूर्व तयारी अगाडि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको उसको प्रस्तावको एउटा निर्णय छ। 2081 माघ 29 गतेदेखि फागुन 2 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने थर्ड एनुअल एनर्जी विक विषय कार्यक्रममा सहभागी हुन माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्तावमा निर्णय भएको छ। 2081 माघ 29 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त सञ्चालक समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव, ऊर्जा सचिव, त्यहाँ दुईजना सचिव हुन्छ, ऊर्जा सचिवलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै प्रकारले गृह मन्त्रालयको प्रस्तावको चाहिँ अर्को निर्णय छ। सजाय माफी मुल्तबी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 खारेज गर्ने निर्णय भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। नेपाल र युक्रेन बीच कूटनैतिक अफिसियल र सर्भिस राजधानी वाहकलाई भिसा छुट दिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले परराष्ट्र मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र ओमान सरकारको डिप्लोमेटिक एकाडेमी बीच हस्ताक्षर हुने कूटनैतिक अध्ययन र तालिममा सहकार्य सम्बन्धी सम्झौता पत्र स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै कृषि व्यवस्था भूमि तथा सहकारी कृषि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयको प्रस्तावको निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 को 53 रोपनी जग्गा मैनतडा सब स्टेसन निर्माणको लागि राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडलाई लिजमा उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै नयौँ निर्णयमा चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावको निर्णय छ। दैलेख जिल्लाको 8-20 नगरपालिकाको स्वामित्वमा रहेको 1500 क्षमताको आधारभूत अस्पताललाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत व्यवस्थापन र सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यस्तै निर्णय नम्बर 10 बिमा नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। 11औँ नम्बरमा नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा लुम्बिनी प्रदेशका कायम मुकाम प्रमुख सचिव श्री बाबुराम अधिकारीलाई बढाउ गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 12औँ निर्णयमा चाहिँ राजपत्राङ्कित विशेष श्रेणीका देहायका अधिकृतहरूको देहाय बमोजिम सुरु गरी पदस्थापन गरिएको छ। नामथर 1 नम्बरमा डाक्टर रामप्रसाद घिमिरे, हालको पद तथा निकाय सचिव अर्थ मन्त्रालय, सुरु गरिएको पद तथा निकाय र सचिव राष्ट्रपतिको कार्यालय। त्यस्तै 2मा श्री नारायण प्रसाद शर्मा दुवाडी, सचिव राष्ट्रपतिको कार्यालय, उहाँ चाहिँ अब सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदस्थापन भएको छ। त्यस्तै 3 नम्बरमा चाहिँ श्री घनश्याम उपाध्याय, सचिव अख्तियार दुरुपयोग अनुसन्धान हुनुहुन्थ्यो, अब उहाँ सचिव अर्थ मन्त्रालयमा चाहिँ जानुभएको छ। र 13औँ नम्बरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव छ। यसमा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव 17 जनाको सरुवा गर्ने निर्णय चाहिँ त्यही हाम्रो 13औँ निर्णयमा चाहिँ त्यो निर्णय भएको छ। यो 17 जनाको नामावली मैले किन भनेको थिएन भने यो नामावली सबै चाहिँ आइसकेको, पत्र पत्रिकामा आइसकेको हुनाले नामावली भन्नु परेन। आजको पत्रकार सम्मेलनमा 2081 माघ 28 को मन्त्रीको निर्णयहरू मैले सबै जानकारी गराएँ। भूमि सम्बन्धी अध्यादेश पास हुन्न भन्ने बजारो हल्ला हो, यो पत्र पत्रिकाको चाहिँ समाचार हो, यो अहिलेको आधिकारिक निर्णय चाहिँ होइन।
अहिले चाहिँ हामी यो जुन छवटा अध्यादेश हामीले ल्याएका छौँ, पहिलो अध्यादेश हाम्रो सहकारी सम्बन्धी अध्यादेश थियो होइन, त्यस्तै अर्थ मन्त्रालयसँग जोडिएका 3वटा अध्यादेश थियो, अनि सुशासन प्रवर्धन र सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनहरूको एकीकरण गर्न बनेको विधेयक थियो, अध्यादेश थियो होइन। अर्को भनेको भूमि व्यवस्था सम्बन्धी अध्यादेश थियो होइन। र यो सबै अध्यादेशहरू हामीले संसदमा टेबल गरिसकेका छौँ। यसमा चाहिँ राजनीतिक दलहरूको बिचमा पहिले सहमति हुनु पऱ्यो नि सबै होइन। अहिले छलफलकै क्रममा छ, छलफल भएर चाहिँ हामी सकभर चाहिँ सबै राष्ट्रिय सहमतिको आधारमा पास गर्न चाहन्छौँ। त्यसो भएन भने मात्र चाहिँ बहुमतको आधारमा चाहिँ जाने हो। त्यस कारण त्यो अहिले छलफलकै क्रममा यो सङ्क्रमणकालीन अवस्थामै रहेको हुनाले अहिले नै यो पास हुने भयो यो फेल हुने भयो भन्ने परिस्थिति छैन। किनभने हाम्रो संवैधानिक कानुनी प्रावधान के छ भने दुईटै संसदबाट पारित हुनुपर्छ। सङ्घीय संसदको दुईवटा रूप छन्, एउटा चाहिँ राष्ट्रिय सभा, एउटा प्रतिनिधि सभा। प्रतिनिधि सभाबाट मात्रै पास भएर भएन, राष्ट्रिय सभाबाट पनि पास हुनु पऱ्यो, राष्ट्रिय सभा मात्रै पास भएर भएन, प्रतिनिधि सभा पनि पास हुनु पऱ्यो। र दुईटै सभाबाट पास हुने कुरामा चाहिँ राजनीतिक दलहरूको बिचमा सहमति भएपछि मात्रै हामी यी चाहिँ अध्यादेशहरू फेरि छलफलको लागि चाहिँ हामी अगाडि बढाउँछौँ। उनीहरूको संसदीय दलको बैठकले गऱ्यो भन्ने हावला आएको छ, हावला दिँदै आएको हो होइन। तर उनीहरूको चाहिँ सँग चाहिँ हामीसँग कुराकानी भएर उनीहरूले अब यो चाहिँ गर्ने भयो भनेर फैसला गरेको छैन नि। हामी त्यसै बसिरहेको छौँ, छलफलकै क्रममा छ त्यो।
मन्त्रीज्यू नमस्कार, म वीरेन्द्र ओली गोरखापत्रबाट। यो सबैभन्दा बढी तपाईँलाई सोधेको प्रश्न पनि हो, सबैभन्दा बढी जवाब पनि दिइरहनु भएको छ। यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको बैठक धुलिखेलमा थियो। पत्रकार महासङ्घको बैठकको त्यो निर्णय के छ भने अहिले जुन सरकारले ल्याएको जुन सामाजिक सञ्जाल नियमन सम्बन्धी अध्यादेश चाहिँ फिर्ता गरेर पुनर्लेखन गर्नुपर्छ भनेर भनिरहेको छ, भनेर निर्णय गरेको छ। अब यो चाहिँ विधेयक फिर्ता भएर पुनर्लेखन गर्ने स्थितिमा जान्छ कि जाँदैन एउटा कुरा। अर्को चाहिँ यो विधेयकमा भएका प्रावधानहरू हामीले सरसर्ती पढ्दा पनि कमेन्ट गरेकै आधारमा, लाइक गरेकै आधारमा पनि जरिवाना र जेल सजायको व्यवस्थाहरू छ। यो विषय चाहिँ के गर्छ नेपाल सरकारले? अब हजुर प्रवक्ता पनि हुनुभयो नेपाल सरकारको, यो विषय चाहिँ क्लियर गरिदिनु हस्तान्तरण।
पहिलो धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त नेपाल पत्रकार महासङ्घले फैसला गरेर विधेयक चाहिँ उनीहरूले लेख्ने होइन नि, विधेयक ड्राफ्ट नेपाल पत्रकार महासङ्घले गर्ने होइन। विधेयक चाहिँ अरू कुनै चाहिँ के अरे युनियन चौतारी केन्द्रले गर्ने होइन। विधेयकको चाहिँ ड्राफ्ट गर्ने, विधेयक निर्माण गर्ने काम चाहिँ नेपाल सरकारले गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो। मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले स्वीकृत गर्ने हो। स्वीकृत गरेपछि त्यो त एउटा ड्राफ्ट न हो होइन। त्यो ड्राफ्ट चाहिँ अब संसदमा पेस भएपछि संसदमै हुन्छ नि। यो सबै कुराहरू तपाईँले उठाएको कुराहरू हामीले चाहिँ के अरे अगाडि सारेका विधेयकहरू जस्ता जस्तै पास भएको छ र कहीँ पनि हुँदैन नि। कहिले कहिले कसैलाई केही असर नपर्ने कुरा हुन्छ नि। कहिले कहिले चाहिँ के अरे रुसको लेनिनको भाषामा भन्दाखेरि चाहिँ कसैको स्वार्थ नबजाउने छ के, किन चाहिँ ज्यामितिको थेरममा, ज्योमेट्रीको थेरम हुन्छ नि, ज्योमेट्री पढ्नु भएको छ कसैले? ज्योमेट्रीको थेरममा कसैको चाहिँ पुँजीपति वर्गको पनि मजदुरको पनि विरोध हुँदैन कि, किनभने ज्योमेट्रीको थेरमले उनीहरूको चाहिँ वर्गीय स्वार्थमा केही असर पार्दैन। त्यस कारणले त्यहाँ सबैको चाहिँ सहमति हुन्छ। त्यस्तै त्यस्तै एक दुईवटा चाहिँ तपाईँको विधेयकहरू जहाँ चाहिँ एक दुईवटा चाहिँ संशोधनमा चाहिँ एक दुईवटा चाहिँ दफा मात्रै संशोधन हुन्छ र त्यसले कसैलाई असर पारेन भने त्यो स्वतः पास भइहाल्छ, छलफलै चल्दैन, सामान्य छलफल सैद्धान्तिक छलफलबाट पास भइहाल्छ। सामान्यतया चाहिँ के हुन्छ भने संसदमा पेस भएपछि त संसद हाम्रो सम्मानित संसदमा छलफल हुन्छ, त्यहाँ चाहिँ त्यत्रा धेरै चाहिँ विधायकहरू जनताले चाहिँ आफ्नो प्रतिनिधि त्यहाँ पठाउनु भएको छ, तिनको त सबैको प्रतिनिधित्व गर्छ नि तिनीहरूले, उनीहरूले व्यापक छलफल गर्ने हो। त्यसको साथमा अझ दफावार छलफल गर्ने चाहिँ कुरा धेरै आयो। या चाहिँ तपाईँको हरेक चाहिँ के अरे संशोधनकर्ता मान्यहरू हुन्छ नि त, दफा दफामा संशोधन राखेका हुन्छन्, त्यो संशोधनमाथि छलफल चलाउनु भयो भने दफावार छलफलको लागि समितिमा पठाएको हुन्छ। त्यस कारणले हाम्रो सम्मानित समितिहरू, सम्मानित चाहिँ संसद होइन, म त्यो उनीहरूले चाहिँ हाम्रो चाहिँ प्रस्ताव चाहिँ थप गर्न सक्छ, त्यसलाई चाहिँ बढाइदिन सक्छ, त्यसमा परिमार्जन गर्न सक्छ, त्यसमा संशोधन गर्न सक्छ। अब सबै चाहिँ सरकारको कोर्टमा छैन त्यो कुराहरू, मन्त्रालयको कोर्टमा छैन, व्यक्तिको कोर्टमा छैन, त्यो सबै संसदको कोर्टमा छ। संसदले जे चाहिँ निर्णय गर्छ, जस्तो खालको चाहिँ के अरे विधेयक चाहिँ हाम्रो चाहिँ त्यो संशोधन गरेर ल्याउँछ, त्यो संसदले गर्ने हो। त्यस कारणले यी यावत उठेको कुराहरू पनि तपाईँले चाहिँ के अरे हामीले चाहिँ अब संसदमै छलफल हुन्छ यसको बारेमा। त्यस कारणले अब यो चाहिँ यता फर्केर आउने, यो फर्काउने कुरो त कुनै गुन्जाइसै छैन नि। यो चाहिँ किनभने सामाजिक सञ्जाल चाहिँ साँच्चै नियमन गर्न जरुरी छैन त।
त्यो गोरखापत्र संस्थानलाई चाहिँ नियम कानुन लाग्ने, त्यो कान्तिपुरलाई नियम कानुन लाग्ने जुन प्रिन्ट मिडिया छ त्यो चाहिँ तपाईँको राइजिङ नेपाललाई या त्यो चाहिँ रेडियो नेपाललाई या नेपाल टेलिभिजन या कान्तिपुर टिभी या हिमालय टिभी या चाहिँ अरू जुन जुन टिभी छन् सबैलाई नियम लाग्ने, कानुन लाग्ने, तिनी अथवा अनुशासनमा बस्नुपर्ने, उनीमाथि सरकारले नियमन गरिराखेकै छ। अनि यो अनलाइन मिडिया कुनै चाहिँ त्यस्तो मिडिया हो र जहाँ जसको चाहिँ नियमन गर्न पाउने, कानुन चाहिँ के अरे अनुशासन पालन गर्न नपर्ने, ऐन कानुन मानि नपर्ने हुन्छ र? उनीहरूभन्दा माथि त संविधान छ, संविधानभन्दा अझ माथि त देश छ, जनता छ, त्यसको हितमा चाहिँ काम गर्नुपर्ने हामीले। त्यस कारणले चाहिँ यो सबै हितमा चाहिँ हितलाई हेरेर आजको दिनमा चाहिँ सामाजिक सञ्जालको नियमन गर्न चाहिँ अत्यन्त आवश्यक छ, आवश्यक मात्रै होइन, अत्यन्त आवश्यक छ। त्यो भएर हामीले यो विधेयक चाहिँ संसदमा पेस गरेका छौँ। अब सम्मानित संसदले चाहिँ नै यो विधेयकलाई पास गर्ने काम गर्छ। त्यो पास गर्ने क्रममा चाहिँ कुन कुन चाहिँ के अरे हामीले दण्ड के अरे सजाय पनि प्रावधान राखेका छौँ नि त। यो दण्ड पर्दैन भने त त्यो चाहिँ संसदले गर्छ, यो सजाय हटाउने भनेर त्यही संसदले गर्न सक्छ, यो सजाय थप्नु पऱ्यो भनेर त्यही संसदले गर्न सक्छ। होइन सजाय त दण्ड त कम भएछ, दण्ड चाहिँ 5 लाख ठाउँमा 10 लाख गर्नु पऱ्यो भने त्यही संसदले गर्न सक्छ। अब सम्मानित संसद जो चाहिँ जनताले चाहिँ आफ्नो राजकीय सत्ता उनीहरूलाई सुम्पेको छ कानुन बनाउने, त उनीहरूले गर्ने हो, त्यही संस्थाले गर्ने हो। हामीले चाहिँ जे जे प्रस्ताव गरेका छौँ त्यही कुरामा हामी चाहिँ संसदमा छलफलमा चाहिँ भाग लिने हो होइन। र त्यहाँ हामी कुनै न कुनै समुदाय हामीले भनेर भन्दा त्यहाँ भोटमा चाहिँ जसरी चाहिँ के अरे या बहुमत या सर्वसम्मत आधारमा निर्णय हुने हो, त्यही आधारमा निर्णय हुन्छ। अहिले छलफल त्यही हुन्छ। अब हामीले फिर्ता लिने यताउति लिने कुनै प्रश्न छैन। जसले उद्योग व्यवसाय गर्ने त्यो सबै ठग भनेर भन्ने कुरा असम्मति छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उद्योग व्यवसाय जे गर्न पाउँछ मान्छेले त्यहाँ गर्न कि नदिने कि नदिने भन्ने कुरो भोलि सरकारले निर्णय गर्ला, त्यहाँको जनताले आज आवाज उठाइरहेछ होइन। अहिले चाहिँ पाथिभरा मन्दिरमा मात्रै के कुरा, मनोकामना मन्दिरमै केबल कार छैन, अनि तल चाहिँ नवलपुरमा चाहिँ मौलाकालीको मन्दिरमा केबल कार छैन, छ नि केबल कार। त्यो त्यहाँको मन्दिर भत्काउनलाई चाहिँ बनाएको हो केबल कार, भक्तजनहरूलाई सुविधाको लागि चाहिँ त्यो केबल कार गरेको। त्यहाँको चाहिँ त्यो केबल कार चाहिँ सञ्चालन भएपछि मैले सिधा कुरा गरेको है, सञ्चालन गरेपछि त्यहाँ चाहिँ रोजगारी सिर्जना हुन्छ, स्थानीय व्यवसायले धेरै चाहिँ व्यवसाय गर्न पाउने भयो, उद्यमता चाहिँ उद्यमशीलता व्यावसायिकता पनि बढ्ने भयो होइन। अनि भक्तजनहरू पनि धेरै सुख पाउने भयो। हिँडेर जानु मलाई कसले रोकेको छ, हिँडेर जानै पाउँछ होइन। अब के अब यहाँ त हिँड्न नसकेर कति के अरे समस्या हुने होला त केबल कारमा जाने भयो। त्यस कारणले त्यसको त्यो चाहिँ मुलुकको उत्पादन उत्पादकत्व बढाउने कुरामा, व्यावसायिकता बढाउने कुरामा, यो चाहिँ रोजगारी सिर्जना गर्ने कुरामा त्यो चाहिँ वरदानै हो, अभिशाप होइन। तर यहाँ कुरा के मात्र छ भने त्यहाँ चाहिँ यो पाथिभरा मन्दिर आसपासका खास गरी जनताहरू भनेको छन् हामीले होइन, त्यहाँका चाहिँ रैथाने जनताहरूले चाहिँ हाम्रो धार्मिक स्थलमा चाहिँ यसरी चाहिँ गर्न पाइँदैन, कुनै व्यापारीलाई चाहिँ दिन पाइँदैन, यसो डिरेल गरेर चाहिँ कुनै व्यापारीलाई दिन पाइँदैन भनेको छ। या त समुदायले गर्नु पऱ्यो या त कुनै व्यापारीले गर्नु पऱ्यो, त्यो काम त गर्ने हो भने होइन। त्यस कारण त्यसमा चाहिँ अहिले विरोध गरिराख्नुपर्ने म धेरै औचित्य देख्दिनँ। तर उहाँहरूले चाहिँ के के कुरा उठाएको छ त्यो पनि मलाई चाहिँ धेरै थाहा छैन होइन। तर उदाहरण त त्यहीँ छ नि त, पहिलो केबल कार मनोकामना केबल कार हो, पाथिभरामा भन्दा अझ मनोकामना धेरै माथि जान्छ होला। तर तिनीहरू दुइटै प्रसिद्ध चाहिँ धार्मिक स्थलहरू नेपालका। इन्डियाबाट पनि थुप्रै आउँछ पाथिभरामा, मनोकामना पनि थुप्रै आउँछ, मौलाकालीको त्यस्तै हो। अर्को उता पनि उस पनि बनाउने कुरा छँदै थियो, यता चाहिँ गौरीशङ्करमा यता के अरे केमा कालिन्चोक होइन, कालिन्चोक भगवतीमा पनि उसमा पनि बनाइरहेको छ के अरे होइन। यो सबै ठाउँमा त्यस्तै ठाउँमा कि त हिउँको छेउछाउमा जाने हो, प्राकृतिक दृश्य हेर्न जाने, कि त चाहिँ तपाईँको धार्मिक चाहिँ पर्यटन जाने, के अरे धर्माटन चाहिँ के अरे तीर्थाटन गर्न जाने मान्छेहरूलाई सजिलोलाई चाहिँ बनाउने हो, मान्छेले आकर्षण गर्ने त व्यवसायले चाहिँ कुरा त्यो व्यवसाय गरेर पैसा कमाउने हो, हामी जनताले त्यहाँ सुविधा लिने हो, राष्ट्रले चाहिँ कर पाउने हो, राज्यले राजस्व पाउने हो, राज्यले जनतालाई चाहिँ तपाईँको जागिर चाहिँ के अरे दिने ठाउँ हुने हो, व्यवसायले व्यवसाय गर्ने ठाउँ हुन्छ, राज्यलाई त्यो फाइदा हुन्छ, हामी सबैलाई त्यो फाइदा हुन्छ। त्यहाँको मान्छेहरूले चाहिँ आफ्नो हाम्रो धार्मिक आस्थाको कुरामा चाहिँ यो यस्तो चिजहरू बनाउँदाखेरि राम्रो हुँदैन भनेर उनीहरूले उठाइरहेको कुरा छ। सरकारले पक्कै पनि उनीहरूसँग कुराकानी गरेर यो चिज अगाडि बढाउँछ। जोर जबरजस्ती गरेर कुनै व्यक्तिलाई दिन खोजेको पनि होइन होइन। उहाँले प्रस्ताव ल्याउनु भयो, राज्यले चाहिँ तपाईँको कुरा हुन्छ भनेको यो सबै ठाउँ भइरहेछ। अब त्यहाँ विरोध भयो भने त्यो कुराकानी गरेर सभामुखमा पुगेपछि मात्रै छलफल हुन्छ नि, त्यो कुरा अगाडि बढ्छ नि, जोर जुलुम त गर्ने कुरो त प्रश्न छैन।